आज हामी इतिहासमा, हजारौं वर्षको इतिहासमा कहिलेकाहीँ घट्ने घटनासित सम्बन्धित भएर राष्ट्रिय सभामा छलफल गरिरहेका छौँ। म आज सुरुदेखि अहिलेसम्म यहाँ बसेर सबै मान्यहरूका विचारहरू सुनेको छु। म जसरी प्रस्तुत हुँला भनेको थिएँ त्यसमा केही संशोधन गर्न पर्ने भएको छ। मैले सदा चाहिँ 5 मिनट मात्रै मैले पाउँछु भन्ने मलाई लागेको थियो। यहाँ आएपछि सदाबहार 2 दिन 3 दिन 5 दिन बोले पनि हुने रहेछ, किनकि सीमा छैन। त्यस भएर मैले त्यत्रो 4-5 दिन 5-7 घन्टा यस्तो त लगाउँदैन, तर पनि मैले सकेसम्म बाँकी नराखेर आज आफूलाई लागेका विषयहरूमा म प्रस्तुत हुन चाहन्छु। अध्यक्ष महोदय, मैले सबभन्दा पहिले नेपालको वर्तमान राजनीतिमा हैसियत भएका 3 जना नेताहरू comrade Prachanda, comrade KP Oli, comrade Sher Bahadur Deuba बसेर यो टिआरसीलाई अन्तिम रूप दिनुपर्छ र यसै पटक सक्नुपर्छ भनेर जे निर्णय गर्नुभयो, 18 वर्षदेखि 19 वर्षदेखि मात्रै नभन्नुहोस्, 2007 सालदेखि बाँकी रहेका विषयहरूमा टुङ्गो लाग्दैछ। त्यस भएर उहाँहरूले गर्नुभएको निर्णय ऐतिहासिक छ। त्यसमा छलफल गर्ने हामीहरूले ऐतिहासिक नहुने कुरै भएन। कृष्ण प्रसादजीले पनि सुरुदेखि आफूले अनुभव गरेका विषयहरू राख्नु भएको छ। उहाँले जहिलेदेखि कुरो सुरु गर्नुहुन्छ त्यस बेलादेखि म पनि छु सँगै। नारायण काजीले जहिलेदेखि सुरु गर्नुभएको छ त्यस बेलादेखि म छु। त्यस भएर उहाँहरूले भनेकोलाई मैले समर्थन गर्छु। उहाँहरूले जे राख्नुभयो त्यो सही राख्नुभएको छ, राम्रो छ। मैले यो कानुनी भाषामा लेख्न अभ्यस्त नभएको हुनाले मैले यो विधेयकलाई पूर्ण रूपले समर्थन गर्छु। यसमा कुनै कमी नराखिकन, भन्छ नि कमा समेत नराखेर समर्थन गर्ने मेरो समर्थन छ यसमा। किन समर्थन छ भने यसको सुरुवात म अहिले पछि भनौँला, मैले गरेको इमान्दार हुनुहुन्छ प्रचण्ड र बाबुराम भट्टराई भने उहाँले भन्नुहुनेछ कुनै दिन, त्यो अहिले मैले पछिबाट भन्छु। तर यहाँ चाहिँ म ज्यादै खुसी भएर आफूले सुरु गरेको काम सफलतामा पुग्दाखेरि कसलाई खुसी लाग्दैन, कसले आनन्द महसुस गर्दैन। र त्यसमा त यो विषय सिङ्गो नेपालले राजनीतिमा नलागेका लागेका सबैले समर्थन गर्ने विषय भएको हुनाले म धेरै खुसी साथ यसलाई समर्थन गर्छु, 100% समर्थन। तर मैले लेखेर ल्याएको पढेर सुनाउँछु। अहिले हामी प्रतिनिधि सभाले पारित गरी सन्देशसहित पठाएको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा छौँ। नभने पनि हुन्थ्यो, तर लेखेका हुनाले भने क्षमा पाऊँ। यो विधेयक नेपालको शान्ति प्रक्रियाको तीनवटा जिम्मेवारी मध्ये सङ्क्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउने सवालमा अत्यन्त महत्त्वपूर्ण छ। द्वन्द्व पीडितको पीडा र भावनालाई आत्मसात गरेर सत्य, न्याय, परिपूर्ण र नदोहोरिने सुनिश्चितता सहितको बृहत्तर न्यायको अवधारणा सङ्क्रमणकालीन न्याय प्रक्रियालाई अगाडि बढाउने विषय शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण कार्यभार थियो।
त्यसलाई पूरा गर्दैछ। तर उक्त सम्झौता भएको 18 वर्ष व्यतीत भइसक्दा पनि सङ्क्रमणकालीन न्यायको बारेमा हामीले उचित ध्यान दिन सकेनौँ। आत्मआलोचना गर्नुपर्छ सबैले, जसले यो सुरु गर्यौँ सबैले। त्यसबाट म आत्मालोचना सहित प्रस्तुत हुन्छु। यसको निम्ति धेरै पहिलेदेखि काम गर्नुपर्दथ्यो। मैले काम गर्दाखेरि पनि केही न केही अर्थ राख्थ्यो। आज शक्तिहीन जस्तो देखिए पनि त कुनै बेला मैले नेपालको राजनीतिक पक्षलाई दिशा दिन सक्ने गरी उथलपुथल गर्न सक्ने हैसियत थियो। त्यसो भएर म त्यसै बेलाबाट लाग्नु पर्दथ्यो, जसरी आज चाहिँ नेताहरू लाग्नुभएको छ, त्यो म सक्थेँ त्यसो गर्न। त्यसो नगरेकोमा म क्षमा माग्छु नेपाली जनतासित। यसका पछाडि मूलत मुख्य प्रमुख दलहरूको भूमिका नै प्रमुख छ। नहुनुको पछाडि यसमा उम्किन पाउनुहुन्न। आजसम्म यसको टुङ्गो जहिले लाग्न पर्ने थियो, 6 महिनाभित्र टुङ्गो लगाउने हामीले निर्णय गरेका हौँ र अन्तरिम संविधानको हिस्सा चाहिँ त्यो बनेको थियो सम्झौता। आज यत्रो वर्षसम्म गर्न सकिएन र त्यसको जिम्मा नेताहरूले लिनुपर्छ। जनताको अगाडि गएर हरेक ठाउँ गर्नु पर्दै त हामीले सक्थ्यौँ, तर गरेनौँ पार्टी स्वार्थले गर्दाखेरि। व्यक्तिगत स्वार्थ भन्न मिल्दैन होला, तर पार्टी स्वार्थले गर्दाखेरि हामीले गर्न सकेनौँ। त्यस भएर हामी क्षमा चाहन्छौँ। अहिले गरेर आएका छौँ, खुसी हुनुहोस्, अब त्यस्तो हुने छैन भनेर चाहिँ भन्नै पर्छ। यो विधेयकले जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसालाई गम्भीर मानव अधिकारको उल्लङ्घनमा समेट्ने उल्लेख गरेका छ। द्वन्द्वका बेला भएका जबरजस्ती करणी तथा यौनजन्य हिंसाका घटना एवं अन्य छुटेका घटनाका पीडितलाई उजुरी दिन नपाएका पीडितका लागि उजुरी गर्न समय दिएको छ। परिपूर्ण द्वन्द्व पीडितको अधिकार हो भनेर भनेको छ। अहिले नपाए पनि त्यो अधिकार उनीहरूले पाउँछन्, जसरी अरूको अधिकार हुन्छ संविधान सम्मत कानुन सम्मत अधिकार, त्यही अधिकार आज द्वन्द्व पीडितले पाउँदैछन्। आयोगले परिपूरणका लागि सिफारिस नगरेमा वा चित्त बुझ्दो सिफारिस नगरेमा पीडित सोझै विशेष अदालतमा आयोग विरुद्ध उजुरी लिएर जान पाउने व्यवस्था छ। त्यसबाट मैले कुनै ठाउँ कमी देख्दैन। विशेष अदालतको फैसला उप पनि पुनरावेदन गर्न पाउने अधिकार छ। त्यसले ठिक गरेन भने त्यसको पुनरावेदन गर्ने व्यवस्था कानुन सम्मत किसिमले छ, त्यो पाउँछन्। मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप गर्न पीडितको सुसूचित सहमति अनिवार्य चाहिने व्यवस्था यसले गरेको छ। त्यसबाट मन लागेको चाहिँ हुने छैन। मानव अधिकार उल्लङ्घनका घटनामा मेलमिलाप गर्न पीडित राजी नभए अदालत जान पाउने अधिकार सुनिश्चित छ। द्वन्द्वका समयमा बिछाइएका बारुदी सुरुङ राखिएका विस्फोटक पदार्थ सशस्त्र द्वन्द्वका अवधिमा वा सो अवधि पश्चात विस्फोटन भई मृत्यु भएका घाइते तथा अपाङ्गता भएका व्यक्ति वा तिनका परिवारका सदस्यलाई राहत तथा सहयोग सहितको परिपूरण प्रदान गर्ने व्यवस्था पनि यसमा छ। म यसको स्वागत गर्न चाहन्छु र यो विधेयकको पक्षमा मतदान गर्ने कुरा सम्माननीय अध्यक्ष मार्फत यस सभालाई म जानकारी गराउन चाहन्छु र अनुरोध गर्छु, यसलाई हामीले सर्वसम्मतिका साथ पारित गर्नुपर्छ। तर यो कानुन पास गरेर मात्र यो प्रक्रिया पुरा हुँदैन, किनकि 2071 सालमा सहमति भएका आयोगहरू अहिले पनि बन्न सकेका छैनन्। कानुन बनेपछि यो प्रक्रियालाई विश्वसनीय बनाउन सरकारवालाहरूको विश्वास र सहकार्य सुनिश्चित गर्नेतर्फ समेत ध्यान दिन आवश्यक छ। यसले सबैतिर ध्यान दिएर यो काम सम्पन्न गर्नुपर्छ। यसका लागि द्वन्द्वकालमा भएका मानव अधिकार उल्लङ्घनका कारण अन्यायमा पिल्सिरहेका पीडितहरूले खेप्नु परेको पीडालाई राज्य सरकार र राजनैतिक दलले आत्मसात गरेर पीडित समुदायको भावना बमोजिम पीडित केन्द्रित सङ्क्रमणकालीन न्याय संरचना अर्थात् आयोगहरूको गठन हुन र त्यो आयोगले विगतका आयोगको असफलताबाट सिकेर पीडितलाई न्याय र समाजमा शान्ति स्थापना गर्ने गरी कामलाई विश्वस्त गराउन जरुरी छ। र यी विषयहरूलाई समेटेर यसलाई पूर्णता दिने काम अब फेरि चाहिँ भइ नै हाल्नेछ। तर अब म अरू मान्यज्यूहरूले भने जस्तै मैले पनि फेरि यो सन्दर्भसित कतिपय कुराहरू म भन्न चाहन्छु। केही आनन्दित पनि हुन सक्नुहोला, कतिपय आजसम्म नखुलेका विषयहरू पनि खुल्न सक्लान्। किनभने म अहिले 76 वर्षको भएको छु, 7 वर्षदेखि राजनीतिमा हिँडेको हुँ। सबभन्दा पहिले म नेकपाको सदस्य भएँ, त्यसपछि मुक्ति मोर्चामा आएँ। मुक्ति मोर्चा र कोअर्डिनेसन केन्द्रको सम्झौता गर्नेमा प्रमुख भूमिका खेलेँ जीवराज आश्रित र मैले। त्यसबेला सीपी मैनाली कोकेको महासचिव हुनुहुन्थ्यो र हो त्यस बेलामा मलाई जीवराजजीले तपाईँले आफ्नो विचार राख्नुहोस् भनेर भनेपछि मैले 3वटा असहमति राखेँ। आज हामी तपाईँसित पार्टी एकता गर्ने कुरो टुङ्गो लगाउनुको आएका हौँ, किनभने मुक्ति मोर्चाको बनारसमा बसेको बैठकले हामीलाई खटाएर पठाएको थियो। मैले भने तपाईँहरूले चिनको अध्यक्षलाई नेपालको अध्यक्ष भन्नुहुन्छ, त्यो गलत छ, हामी मान्दैनौँ। तपाईँसित एकता गरिसकेपछि हामी मान्दैनौँ। तपाईँहरूले चारू मित्रको लाइनलाई नेपालको पनि क्रान्तिकारी लाइन भन्नुहुन्छ, जसलाई चारू लाइन भनेर भन्नुहुन्छ, सिएम लाइन, त्यो गलत छ, त्यसो गर्न पाइँदैन, हामी मान्दैनौँ। तेस्रो, तपाईँहरूले वर्गशत्रु खतम अभियान भनेर चाहिँ भन्नुभएको छ, त्यो सैद्धान्तिक रूपले गलत छ र व्यवहारिक रूपमा त्यो व्यक्ति हत्या हो, त्यसलाई हामीले समर्थन गर्न सक्दैनौँ र यो हामीले मान्ने छैनौँ। र उहाँहरूले अनेक अनेक विषयहरू गर्नुभयो। सीपी मैनाली र अमृत बोहरा बस्नुभएको थियो आफ्नो उहाँ उतातिरबाट, यतातिर हामी बसेका थियौँ। र फर्केर वार्ताबाट फर्केर आउँदाखेरि बाटामा हामीले सल्लाह गऱ्यौँ दुईजनाले। अब हामीले त्यो असहमति राखेर आइसकेपछि पार्टी चलाउनु त सकिन्न, असहमति भए पनि त्यही एकता गरौँ अनि त्यही भित्र सङ्घर्ष गर्दै गर्दै जाँदा सच्याउन सकिन्छ, सच्याउँला भनेर भन्यौँ। 33 सालमा पार्टी एकता भयो, हामीले फरक मत राखेनौँ, तर 37 सालमा जाँदाखेरि हामीले सबै सच्यायौँ। पहिलोपटक वर्गशत्रु खतम लाइन भनेर भन्ने त्यो उपयुक्त थिएन, त्यो गर्न हुन्न थियो भनेर भन्ने, त्यसप्रति सम्बन्धित पार्टी पक्षले नै आत्मालोचना गर्ने त्यो काम भयो। र हामीले पहिलोपटक त्यस बेलासम्म सशस्त्र सङ्घर्ष नै मुख्य सङ्घर्षको मुख्य रूप हो भनेर भन्ने थियो, हामीले त्यहाँ सच्यायौँ र अब सशस्त्र सङ्घर्ष होइन, जनसङ्घर्ष मुख्य सङ्घर्षको मुख्य रूप हो भनेर हामीले निर्णय गऱ्यौँ। नत्र म पनि फौज बनाउने तयारीमा थिएँ, त्यसको कमान्डर चाहिँ भएर लागिरहेका थिएँ, बाँच्थेँ कि बाँच्दैन थिएँ। 37 साल नआएको भए हामी युद्धमा जान्थ्यौँ। मैले यसो गर्दै पार्टीबाट छोड्ने फेरि फुट्ने, पहिला नेकपाको भएँ म, त्यसपछि मुक्ति मोर्चाकोमा सामेल भएँ र मुक्ति मोर्चा र कोके मिलेर नेकपा माले भयो, म त्यसको सदस्य भएँ। त्यसपछि फेरि मार्क्सवादी र मालेको बिचमा एकता भयो, त्यसमा पनि मैले मुख्य भूमिका निर्वाह गरेँ र त्यो एमाले भयो, त्यो एमालेको पनि म कार्यकर्ता बनेँ। त्यसपछि एमाले र माओवादीलाई एकीकृत गरेर नेकपा बनाउनको निम्ति मैले भूमिका खेलेँ। म भन्छु मैले प्रमुख भूमिका खेलेको। यद्यपि केपी ओलीले एकपटक भन्नुभयो त्यसै बेला, को कसले तपाईँ मुख्य भूमिका खेल्नुभयो भन्ने सम्बन्धमा तपाईँहरूका आफ्ना आफ्ना विचार होलान्, तर हामी दुईटा अध्यक्ष मिल्ने विषयमा सहमति नगरेको भए नेकपा बन्न सक्थ्यो भनेर उहाँले भन्नुभयो। भन्ने त त्यही हो कमरेड, किनकि तपाईँहरू अध्यक्ष हुनुहुन्छ। तर यसको भित्रबाट जति अनेकौँ किसिमका पाठ पूर्जाहरू छन् जसले त्यो ठाउँमा नै यी नेता तपाईँहरूलाई चाहिँ पुर्यायो हो, त्यहाँभित्र केही व्यक्तिहरू छन् जसले महत्त्वपूर्ण भूमिका खेलेका छन्। नेकपा माओवादीको तर्फबाट नारायण काजी श्रेष्ठ र त्यसबेला र मैले नै त्यो काम गरेका हौँ। पछि जनार्दन शर्मा पनि सामेल हुनुभयो। अब 2054 सालमा अनेक कुराहरू विषय भएको थिए। केही साथीहरूले पार्टी फुटाउने कुरा गर्नुभएको थियो एमाले, मैले मानिराखेको थिइनँ। फागुन 21 गते बिहान एउटा कार्यक्रममा चाहिँ हामी थियौँ। महाधिवेशनको सन्दर्भमा एउटा पक्ष चाहिँ बन्यो, त्यो पक्ष रहेकाहरूले यता एकातिर, अर्को पक्षले अर्कोतिर मनाउने थिए, शहीद दिवस मनाउँदै थिए। तीनजना कामरेडहरू मनमोहन अधिकारी, माधव कुमार नेपाल र सुभाष नेम्बाङ बस्नुभएछ र 14जना हामी, सिपी मैनाली, साहना प्रधान, अरू त्यो 14 जनाभित्र मोहनचन्द्र अधिकारी, यी सबै छन्, म पनि छु। 14 जनालाई पार्टीको साधारण सदस्य पनि नरहने गरी निष्कासन गरियो। निष्कासन गरेपछि बाध्यताले त्यसै दिन साँझ गएर संसदमा पार्टी दर्ता गर्न पर्यो। मलाई जिम्मेवारी दिएका थिए। फागुन 21मा त्यो घटना घट्यो, तर फागुन 3 गते नै हस्ताक्षर भइसकेको थियो 43 जनाको। त्यो त्यसबेला पार्टी फोड्नु विभाजित गर्न पार्टीमा जानु पर्थ्यो। संसदीय दल विभाजन गर्न संसदीय प्रतिनिधि सभाको कार्यालयमा जान पर्थ्यो र म त्यहाँ गएँ। सभामुख हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति, उहाँले भन्नुभयो, बामदेवजी तपाईँले के गर्नुभएको यो? हामीले काङ्ग्रेसभित्र त हामीले चाहिँ अबको नेता पार्टीमा पनि बामदेव हो, त्यो प्रधानमन्त्री पनि हुन्छ त्यो पार्टीबाट भन्ने हामीले मूल्याङ्कन गर्ने। तपाईँ त्यो पार्टी फुटाएर एउटा चोइटिएर जाँदै हुनुहुन्छ, मैले तपाईँको निवेदन दर्ता गर्दैन, गर्नु भएन, फर्काइदिनु भयो। तेस्रो पटक पनि म गएँ उहाँसित, उहाँले भन्नुभयो तपाईँले पार्टी विभाजन गर्नु नेपाली काङ्ग्रेसलाई जतिको फाइदा अरू कसैलाई पनि हुँदैन, तर मैले किन तपाईँलाई यसो नगर्नुहोस् भनिरहेको छु भन्दा उहाँले भन्नुभयो तपाईँ मेरो जेलमेट हो, हामी सँगै जेलमा बसेका छौँ। यो जेलमेट, जेलमा सँगै बसेको मित्रता धेरै गहिरो हुँदो रहेछ। र अन्तिममा अब तपाईँ मान्नु भएन, अब काङ्ग्रेसलाई बलियो बनाउनु हुने भयो, म त तपाईँको अगाडि बेखुसी भए पनि काङ्ग्रेस अगाडि त एमाले फुट्छ, काङ्ग्रेस बलियो हुन्छ भनेर भन्नै पर्छ भनेर दर्ता भयो पार्टी। भरे बेलुका शेरबहादुरजीले फोन गर्नुभयो, उहाँ डडेलधुरा हुनुहुँदो रहेछ, हाम्रो दोस्ती थियो। उहाँले साँझ पर्दाखेरि फोन गर्नुभयो, बामदेव होइन, उहाँले लालसेना भन्ने, मैले जय नेपाल भन्ने, त्यसै गर्थेँ, त्यस्तै भयो। तपाईँ बौल हुनु भएको हो कि के भएको हो भनेर भन्नु उहाँले। किन र भनेर भनेको, आज तपाईँले जे काम गर्नुभयो तपाईँको सही दिमागले गरेको होइन, तपाईँको दिमाग चाहिँ बिग्रियो। किन भनेको उहाँले भन्नुभयो, यो हाम्रो पश्चिमतिरबाट चाहिँ एउटा नेता उदाइराखेको छ कम्युनिस्ट पार्टीभित्रबाट भन्ने लागेको थियो, त्यो सिद्धियो। र मेरो साथी चाहिँ अब अगाडि बढ्न सक्ने भएन भन्ने मलाई लाग्यो, त्यसो भएर मैले गाली गरेको छु है भनेर उहाँले भन्नुभएको थियो। यो तपाईँहरूले पनि सम्झँदा यस्ता यस्ता विषय पनि भएका थिए। त्यसो भएर म यसरी लागेँ। पार्टी बनाइयो, देशव्यापी रूपमा अभियान सञ्चालन गरियो, सबै भयो। अनि सङ्गतमा चाहिँ आउनुभयो नारायण काजी श्रेष्ठ। उहाँले शान्तिपूर्ण जनसङ्घर्ष गलत छ भनेछ, के भनेछ के भनेछ, एउटा चाहिँ हामीले वामपन्थीहरूको समूह बनाएको थियौँ, त्यसमा सबै सामेल थिए, उहाँ पनि सामेल हुनुहुन्थ्यो। उहाँको पार्टी छुट्टै थियो, मेरो पार्टी छुट्टै भयो। त्यहाँ बस्दा बस्दै बस्दा बस्दै उहाँले नै प्रचण्डसित सम्पर्क गराउनुको निम्ति एउटा व्यवस्था गरिदिनु भयो। उहाँ पहिलोपटक जानु भएन। पहिलोपटक एउटा डन्डी के के भनेर भन्ने साथी हुनुहुन्थ्यो, पछि उहाँ कुन ठाउँमा मारिनु मलाई थाहा छैन, उही बेपत्ताभित्र उहाँ पनि पर्नुहुन्छ होला भन्ने मलाई लाग्छ। उहाँले गाइड गरेर लिएर जानुभयो र पहिलोपटक मोहन वैद्य र प्रचण्डजी वार्तामा बस्नुभयो। हामी यतातिरबाट गएका, म र देवी ओझा थियौँ। बसेर पहिलोपटक वार्ता गरियो, लामो भयो। प्रचण्डले हामी बिदा हुने बेलामा भन्नुभयो, कमरेड वामदेव, उहाँले के बुझ्नुभयो, हामी दुवै पार्टीले दुवै पार्टीका कार्यकर्ताहरूलाई फकाउने र आफूतिर लैजाने त्यस्तो नगरौँ है भनेर भन्नुभयो। हुन्छ भने यतातिर आउँदा त अब मेरो पार्टीसित सम्बन्धित भएको विद्यार्थी सङ्गठनको हातै भाँचिने गरी चाहिँ त्यो सङ्गठनलाई फोरेर आफूतिर मिसाइसक्नु भएको रहेछ। मैले फोन गरेर भने, तपाईँ भन्दाखेरि यस्तो भन्नुहुन्छ, व्यवहार त फेरि अर्कै किन गर्नुभयो त भने, राजनीतिमा त त्यस्तो हुन्छ वामदेवजी, हुन्छ कि हुँदैन? वचन दिइसकेपछि राजनीतिमा जे पनि हुन्छ। प्रचण्ड असफल हुनुहुन्छ अहिले, प्रचण्ड असफल हुनुहुन्छ, त्यही भएर असफल हुन्छ। मैले धेरै ठाउँ भनेको छु, तर मैले आजसम्म घात गरेको छैन, घात गरेको छैन। म त्यस्तो व्यक्ति हुँ। मभन्दा माथि रहेका नेताहरूसित म प्रतिस्पर्धा गर्दैन, मैले प्रतिज्ञा गरेको छु। मभन्दा माथि रहेको प्रधानमन्त्री भइसकेको कुनै व्यक्ति छ, म अर्को पार्टीको त्यो प्रधानमन्त्री भएर जानुपर्छ, त्यो पनि गर्दैन मैले। उमेर भएको भए यो चाहिँ काम लाग्ला, तर मैले त्यस्तो किसिमको प्रतिज्ञा गरेको छु। र एउटा मित्र प्रचण्ड, अर्को मित्र केपी ओली र अहिले भएका मित्रहरू हुनुहुन्छ। मैले आफ्नो मित्रसित मित्रघात आजसम्म गरेको छैन र फेरि भविष्यमा पनि गर्दैन, नमर्दासम्म मैले घात गर्दैन। त्यसबाट एकपटक एउटा बोलेको छ, त्यहाँबाट फ्याट्ट फड्केर चाहिँ अर्को ठाउँ जानको निम्ति कुनै आइतबार कुरो नपर्ने, ज्योतिषीलाई हेराउन नपर्ने, कमसेकम आफ्नो दिमागले त सोच्नुपर्छ, विश्लेषण गर्नुपर्छ। छैन। राजनीतिक रूपमा यति धेरै दुर्गन्धित भयो नेपाल यिनै नेताहरूका कारणले, अरूको कारणले होइन। प्रचण्ड, केपी ओली, माधव नेपाल, झलनाथ खनाल, शेरबहादुर देउवा, यिनै नेताहरूले। बीपी कोइरालाले अत्यन्त सही विचार व्यक्त गर्नुभएको थियो, जोसित नीति मिल्दैन, काम मिल्दैन, बाटो मिल्दैन, सबै मिल्दैन, फेरि चाहिँ त्यो समय लगाएर खर्च गरेर दोस्ती गर्ने, आफ्नो आफ्नो बाटो जानुपर्छ। आफ्नो आत्मकहानीमा लेख्नु भएको छ, झन्डै म कम्युनिस्ट बनेको जोगिएँ भनेर। म मनमोहनले झन्डै कम्युनिस्ट बनाइसकेको, तर त्यसै बेला समाजवादी नेता आए, उनको भाषण सुनेपछि म खुल्ला भएँ, बल्ल अरू सबै राम्रो छ म मार्क्स, कार्ल मार्क्सको, तर त्यसमा नराम्रो भनेको जहाँ पनि मारिहाल्ने, ठोकिहाल्ने, युद्ध गरिहाल्ने भनेर भन्ने छ, त्यो मलाई मन परेन। उहाँले भन्नुभएको छ, त्यो कतिपय खुला राख्नु भएको छ उहाँले, मैले यहाँ भन्न सक्दैन, त्यस्ता खुला पनि त्यस छन् आत्मकहानीमा भन्नुभएको छ। राजनीतिमा उहाँले भन्नुभएको कुरा ठिक हो, यदि त्यसरी सँगै जाने हो भने एउटै पार्टी बनाउनुपर्छ। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष पनि राजनीतिज्ञ हो, राजनीतिज्ञ भएर यहाँ आइपुग्नु भएको छ। तपाईँ मार्फत म सरकारमा रहेका पार्टीका नेताहरू जो कसैलाई पनि म भन्न चाहन्छु, नेपाल अगाडि बढाउने हो भने यो फोहोरी राजनीति समाप्त गर्नुहोस्। काङ्ग्रेस र कम्युनिस्ट मिल्नै पर्छ, जस बेला मिल्न पर्छ त्यस बेला हामी मिल्यौँ। निरङ्कुश राजतन्त्रलाई समाप्त गर्नको निम्ति हामी मिल्यौँ, संविधान सभाको आयोजना गर्नको निम्ति हामी मिल्यौँ, एकदम सही छ। निर्वाचनमा जाँदाखेरि पनि मिल्या छ, सरकार चलाउँदाखेरि पनि मिल्या छ, अनि चुनाव घोषणापत्र छुट्टा छुट्टै ल्याएको छ, जनताले कसरी जान्ने? भोलि फेरि निर्वाचन हुँदाखेरि जनताले आफ्नो उम्मेदवार कसरी निर्वाचित गर्ने? अनि जनताको अधिकार यसरी अपहरण गर्न पाइन्छ? जनताको मानसिक शोषण गर्न पाइन्छ यसरी? पाइँदैन। तपाईँ जुन मूल्य मान्यता अगाडि सारेर जुन योजना बनाएर तपाईँ आउनुभएको छ त्यही बाटोमा हिँड्नुपर्छ, लतारेर ल्याउन हुन्न। एकछिनको सुख शान्ति पाउने, नेतृत्व लिने, नेता बन्ने, सभापति, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, यस्ता शासन चाहिँ आफ्नो हातमा ल्याउनुको निम्ति जे पनि गर्ने त्यो गर्दैन। मलाई यहाँ भन्न परेन, कम्युनिस्ट पार्टीको सिद्धान्तमा यस्तो गर्न पाइन्छ भनेर कसैले भनुन्, यस्तो गर्न पाइन्छ भनेर। काङ्ग्रेस पार्टीको दर्शन छैन, अब त्यो त्यसले चाहिँ हामीले त यसो जे पनि गर्छौँ भनेर भन्ने हुनसक्छ, तर कम्युनिस्ट पार्टीको सिद्धान्त छ, हिँड्दाखेरि पनि सिद्धान्त छ, बोल्दाखेरि पनि सिद्धान्तले गाइड गर्नुपर्छ, काम गर्दाखेरि सिद्धान्तले गाइड गर्नुपर्छ, एउटोले अर्कोसित सम्बन्ध गर्दाखेरि सिद्धान्त अवलम्बन गर्नुपर्छ। सिद्धान्त बिना हामी अगाडि बढ्नै सक्दैनौँ। सिद्धान्त बिना यो माटो चल्दैन, यो चल्दैन, त्यो चल्दैन, घाम लाग्दैन, सूर्य घुम्दैन। उनीहरूका पनि आफ्ना सिद्धान्त छन्, हामी त्यसबाट सिकेर मार्क्सवाद त्यहाँबाट चाहिँ विकसित भएको। त्यसबाट जो कसैले पनि त्यो पढिसकेपछि वैज्ञानिक बन्छ। हो, त्यस भएर त्यसलाई अवलम्बन गर्ने हो कम्युनिस्टले र दुनियाँलाई बताउने हो। हामी कम्युनिस्ट साँच्चीकै मानवताका हौँ। मार्क्सले अब कहाँनिर चाहिँ भन्नुभयो, के सोचेर चाहिँ गर्नुभयो? कम्युनिस्ट पार्टीको घोषणापत्र 1848मा तयार भयो। 1870मा पेरिस विद्रोह भयो र त्यहाँ कम्युनिस्ट समर्थकहरूले पेरिस सहरको सदरमुकाम कब्जा गरे। त्यो 70 दिनसम्म चल्यो र चारैतिरका साम्राज्यवादी शक्ति र त्यो फ्रान्सको शक्ति पनि मिलेर ध्वस्त गरे, घेराबन्दी गरेर एकजना कम्युनार्ड भनेर भन्छन् त्यो सदस्यलाई पनि बाँकी राखेर भेटेका जति सबैलाई मारे। अब मार्क्सलाई चित्त बुझेन, रिस उठ्यो, आक्रोश। अनि त्यस उहाँले के भन्नुभयो भने कम्युनिस्ट पार्टीको घोषणापत्रमा संशोधन गर्ने गरी समावेश गर्ने। एङ्गेल्सले भन्न सक्नुहुन्थ्यो, तर यस्तो यस्तो विषयमा पनि भन्न सक्नु भएन, उहाँ चुप लागेर समर्थन गर्नुभयो। उहाँले के भन्नुभयो भने मजदुर वर्गले बनी बनाऊ राज्य कब्जा गरेर त्यसैलाई उपयोग गरेर आफ्नो समृद्धि र मुक्ति प्राप्त गर्न सक्दैन भनेर भन्नुभयो। त्यो कम्युनिस्ट पार्टीको घोषणापत्रमा समावेश भयो। यसको मतलब के भयो भने अब कम्युनिस्ट पार्टीले सङ्घर्ष अगाडि बढाउँदा युद्ध गर्नै पर्छ, फौज बनाउनै पर्छ, त्यो अर्काको सत्ता कब्जा गर्नको निम्ति त्यसरी नै जानुपर्छ। त्यसपछि सत्ता कब्जा गरिसकेपछि सर्वहारा वर्गीय अधिनायकत्व लागू गर्नुपर्छ। एउटा बाटो खडा भयो जहाँ रगतको बलिदानबाट मात्रै मुक्ति प्राप्त गर्ने यो पछि आयो। ब्रह्माण्डको विषय विकास त्यसरी भएको छ, पृथ्वीको विकास त्यसरी भएको छ, सबै ठाउँ त्यो भएको छ। यदि छैन भने, सिद्धान्त छैन भने मार्क्सले जे भने त्यो गलत छ। त्यसले यति ठुलो नोक्सान गर्यो कम्युनिस्ट आन्दोलनलाई कि मुक्तिको निम्ति सबभन्दा पहिले फौजै बनाउनु पर्ने, अनि त्यसपछि गएर त मार्नै पर्ने र शत्रुको रगतले हात नरङ्ग्याउने हो भने कम्युनिस्ट हुन सक्दैन भनेर अनि त्यसपछि शत्रुको हात रङ्ग्याउने जाने। त्यहीबाट प्रेरित भएर कमरेड प्रचण्डले उहाँको नेतृत्वमा 10 वर्ष जनयुद्ध चल्यो। मैले पनि त्यो जनयुद्धलाई समर्थन गरेको छैन कामरेडहरू, मान्यहरू। 52 सालमा नेकपा एमाले के निष्कर्ष निकालिरहेका थियो भने अब राजतन्त्र समाप्त गरेर हामी गणतन्त्र घोषणा गर्छौँ, शान्तिपूर्ण तरिकाले वैधानिक बाटोबाट त्यो ठाउँमा चाहिँ हामी पुग्छौँ भन्ने हामीले चाहिँ निष्कर्ष निकालिरहेका थियौँ र त्यो बाटोमा लागिरहेका थियौँ। त्यसबाट मदन भण्डारीले त्यसलाई समर्थन गर्नु भएन, हामीले पनि समर्थन गरेनौँ। तर घटना घटिसकेपछि त्यो पहिलेको समर्थन गरौँ कि नगरौँ, आखिर कम्युनिस्ट नै हुन्। एउटा आमालाई आफ्नो छोराछोरीले गल्ती गरे, गल्ती गर्नु त हुन्न थियो नि, त्यो गल्ती गरिसकेपछि त्यही गल्ती गर्दाखेरिको दृष्टिकोण राखिरहन्छ र कसैले? त्यो गर्न हुन्न थियो, त्यो आवश्यक थिएन। त्यो मार्क्सले गरेको र गलत निष्कर्ष कम्युनिस्ट पार्टी घोषणापत्रमा समावेश भएको छ। त्यसैमा आधारित भएर जाँदाखेरि यत्रो ठुलो नोक्सान भयो, 17,000को बलिदान भयो। नेकपा एमालेका 200 नेताहरू जसले एउटा जिल्लाको इन्चार्ज भएर काम गर्न सक्थे, उनीहरूसित कुनै हतियार थिएन। तिनीहरूलाई समाउँदै लैजाँदै कतिलाई रेटेर, कतिलाई के गरेर, कतिलाई के गरेर मारियो र 100 जना नेतालाई सेनाले पक्रेर लिएर गएर मारेछ। 300 जना यसरी गएका छन्। मैले नेपाली काङ्ग्रेसको कुन चाहिँ नेतालाई सोधेँ, तपाईँहरूको पार्टीका कति मारिए यो जनयुद्धमा भन्दा उहाँहरूले भन्नुभयो हाम्रा त नेता र कार्यकर्ता गरेर 4000 मारिएका छन्। त्यो 4000 त्यो 17,000मा गिन्ती भएको छैन। त्यो 17,000मा यो 300 एमालेको दुई मारिएको छ, यो गिन्ती भएको छैन, आवश्यक थिएन। आखिरमा नेपालमा परिवर्तन गर्दाखेरि कुन कुन फौज आएर हामीलाई अगाडि बढाएर चाहिँ लगेर गएको थियो, कुन जनमुक्ति सेना आएर गरिरहेका थियो, हामीले आफै गरेको हो। त्यसो गऱ्यौँ। त्यसो भएपछि मलाई त्यो लागिरहेको छ ठिक छैन, तर मैले त्यहाँ घटनाहरू सुन्छु कसरी लडिरहेका छन् भन्दा एउटा बन्दुक जानिरहेका छ, सबभन्दा अगाडि लिएको छ। पहिले पहिले कतै कतै यस्तो यस्तो गर्छन् कम्युनिस्टले भनेर भन्थे। अहिले मैले सुनेको माओवादी आन्दोलनमा जनयुद्धमा एउटा बन्दुकले एउटा लड्यो, त्यो मर्यो, त्यो बन्दुक अर्कोले समात्यो, अर्कोले समात्यो, अर्कोले समात्यो, यसरी गयो। अर्घाखाँचीको कतिपय ठाउँमा त्यस्तै किसिमको चाहिँ भयो। नेकपा एमालेको पार्टी कार्यालय कब्जा गरेर त्यहाँ चाहिँ घाइतेहरूलाई ल्याएर उपचार गर्ने, पट्टी बाँध्ने सबैको भए। त्यो म त्यहाँ गएको बेलामा साथीहरूले मलाई बताउनु भयो कि यहीँ बसेर यस्तो यस्तो चाहिँ भयो। एउटा इन्जेक्सन हुन्छ के रहेछ त्यस्तो, लगाइदिइसकेपछि डर लाग्दै नलाग्ने अगाडि बढाइ बढाइ गरेर त्यस्तो कहाँबाट ल्याएर आफ्ना लडाकुहरूलाई त्यस्तो लगाइदिने, त्यसो गरे त्यो पनि देखियौँ हामीले भनेर भने। अब साँचो हो कि होइन के हो नारायण काजी कामरेड, अब त्यो पत्ता लगाउनु होला तपाईँले।
त्यतिसम्म गरियो। त्यो जानेर गरिसकेका छ, झुक्क्याएर होइन। फेरि यस्तो चाहिँ घटना यस्तो छ, मरिराखेको छ तर पनि गइराखेको छ। मैले सोचेँ यो शक्ति पार्टी देश निर्माणमा शान्तिपूर्ण ढङ्गले देश निर्माणमा लगाउन सकियो भने कति ठुलो उपलब्धि हुन्थ्यो। मेरो मनमा यो आयो। म बुद्धको विचारबाट, मार्क्सको विचारबाट सबभन्दा बढी प्रभावित, त्यसपछि बुद्धको विचारबाट प्रभावित भएको मान्छे हो। मैले त्यत्तिकै मान्छु मार्क्स र सिद्धार्थ गौतमलाई। त्यस भएर मैले सोचेँ यो गर्न दिन हुन्न, जोगाउन पर्छ। त्यसपछि एकपटक उहाँले बोलाउनु भयो प्रचण्डले, सिलगढीभन्दा पूर्वतिर असमको चिया बगान छ, त्यो चिया बगानभित्र बाहिरबाट देख्ने नदेखिने, माथिबाट आकाशबाट पनि नदेखिने त्यस्ता घरहरू हुँदो रहेछन्। चिया बगानमा थेब्रे सबै नेपाली, उतैका नेपाली, कोही कोही यताको पनि होलान्। त्यहाँ सेल्टर रहेछ। कमरेड नारायण काजी र म दुई तीन पटक त्यही घरमा गएर कतिपटक प्रचण्डसित बसेको पनि थियौँ। जतिपटक गयो माओवादीमा जाउँ त जाउँ, जाउँ त जाउँ भनेर पनि तपाईँ जानुहोस् म जान्न के भनेर चाहिँ भनिदिएँ मैले। उहाँले पछि उहाँ जानुभयो, म गइनँ। म पार्टी एकता गर्दा जान्छु, अहिले पनि माओवादी भन्दैन। त्यहाँ गएर बाबुराम भट्टराई हुनुहुन्थ्यो प्रचण्डसित, मसित अर्को साथी हुनुहुन्थ्यो देवी ओझा। हामी बसेर सब कुरा गर्न थाल्यौँ। प्रचण्डले मलाई सोध्नुभयो, त्यो सधैँभरि यस्तै सोध्नुहुन्छ अनि विवाद फेरि मलाई पारिदिनुहुन्छ। उहाँले मलाई के सोध्नुभयो भने, बामदेवजी अहिले हाम्रो शक्ति र शत्रुको शक्ति बराबरी अवस्थामा पुगेको छ भनेर भन्नुभयो। साँच्चै हो? हो। हाम्रो शक्तिले शत्रु शक्तिलाई पराजित पनि गर्न सक्दैन, उसले पनि हामीलाई पराजित गर्न सक्दैन। उसित शक्ति छ, देखिन्छ। हाम्रो शक्ति जनता पनि हो, फौज पनि बनिएको छ, तर सबै हामी लुकेर गरिरहेका छौँ, त्यसै बाहिर देखिन्न। तर हाम्रो क्षमता, युद्ध गर्ने क्षमता उसको र हाम्रो बराबरी भयो। अब अगाडि बढ्न सक्दैन भनेर भनेपछि मैले भने, मार्क्सवादी सिद्धान्तले सब बराबरीको अवस्था अस्थायी हुन्छ, बराबरी नहुने अवस्था निरन्तर हुन्छ। एकता कहिलेकाहीँ हुन्छ, सङ्घर्ष निरन्तर हुन्छ भन्ने मार्क्सवादी सिद्धान्त छ। त्यसो भएर अहिले यो ठहराउको स्थिति छ, त्यो ठहराउको स्थिति कायम रहिरहला भनेर भन्ने तपाईँलाई लाग्छ भनेर मैले सोधेँ। उहाँले लाग्दैन भन्नुभयो। के हुन्छ? हामी समाप्त हुन्छौँ, हामीसँग आधार केही छैन हाम्रो शक्ति सुदृढ गर्ने। शत्रु सेनासित जति पनि छ आधार, यो हाम्रो स्थिति र उनीहरूको स्थिति हामीलाई थाहा छ, तर हाम्रो स्थिति उनीहरूले थाहा पाए पनि हामीलाई समाप्त गर्छन्। उहाँको निष्कर्ष त्यही थियो। बाबुरामजी बोल्नु भएको थिएन र मैले भने यो अस्थायी हुन्छ, अस्थायी हुन्छ। अब अगाडि बढ्दाखेरि के हुन्छ भन्दा तपाईँहरू तल झर्नुहुन्छ। के हो मैले भनेको सही हो कि होइन? हो, हामी तल झर्छौँ। यस्तो अवस्थामा मैले तपाईँहरूले भूमि अनुभव आफै प्रत्यक्ष पनि गर्नुभएको छ, मैले किताब पढेको छु। यस्तो अवस्थामा युद्धमा युद्धविराम र वार्ता सबभन्दा प्रभावकारी हुन्छ, किन त्यसले तपाईँले समय पाउनुहुन्छ। फेरि अगाडि बढ्ने हो, त्यो 1 महिना 2 महिना 3 महिना 1 वर्षपछि आफ्नो तयारी गरेर भने पनि तपाईँलाई समय मिल्यो, प्रयोग गर्न सक्नुहुन्छ। अनि अहिले भर्खरै अर्को प्रक्रियाबाट तपाईँ जान चाहनुहुन्छ भने पनि तपाईँलाई समय छ, निर्णय तपाईँले गर्न सक्नुहुन्छ। अहिले त्यो स्थिति छ। त्यसो भए मैले भने कमरेडहरू, अहिले तपाईँहरूको मुख्य निर्णय नेपाल सरकारसित वार्ता गर्ने, सबभन्दा पहिले युद्ध विराम गर्ने, त्यसपछि वार्ता गर्ने र समस्या समाधान गर्ने, यही नै तपाईँहरूको मुख्य हुनुपर्छ। बाबुरामजी बोल्नुभयो, बेसरी धम्काउनु भयो मलाई। के ठान्नु भएको छ बामदेव तपाईँले? हामी जुन संसद र संसदको यो सरकारको विरुद्धमा विद्रोह गरेर 5000 चाहिँ हाम्रा कार्यकर्ता मारिसके, अब तिनैसित वार्ता गर्न जान्छ हामी? के ठान्नु भएको छ तपाईँले भनेर भन्नुभयो। मैले केही ठानेको छैन, तपाईँलाई बाबुराम ठानेको छु, उहाँलाई प्रचण्ड ठानेको छु, तपाईँहरूले चाहिँ 5000 मारिसक्नु भएको छ। मैले त्यो यसरी जानेर क्रान्ति गर्ने भनेर एकजना पनि मारेको छैन, त्यही हो। तर मैले तपाईँहरूलाई दिने सुझाव हो, किन त्यहाँ सैद्धान्तिक विषय धेरै लामो चाहिँ भयो। मैले सुझाव दिने हो, मेरो सुझाव मान्ने र नमान्ने तपाईँहरूको कुरा हो। र तपाईँले वार्ता गर्दाखेरि यदि तपाईँ फेरि फर्केर युद्धमै जाने हो भने वार्तामा विषयवस्तु राजाले नमान्ने विषय राख्नुहोस्। अनि तपाईँ यसैबाट समाधान गरेर शान्ति प्रक्रियामा जाने हो भने राजाले समेत मान्ने, मतलब त्यो राजालाई मानेर हिँडिरहेका राजनीतिक पार्टीलाई पनि मान्ने हुने विषय राख्नुहोस्। तपाईँको शक्तिको त्यहाँबाट सुरक्षा चाहिँ त्यहाँबाट हुन्छ। र शान्तिपूर्ण परिवर्तन, युद्धलाई शान्तिमा परिवर्तन गर्ने बाटो पनि त्यही भन्छ। र युद्धमा गइरहेकाहरूले गर्ने चाहिँ काम पनि यस्तै हो। शान्ति प्रक्रियामा जाँदा आफ्नो शक्ति सुदृढ हुन्छ, सुरक्षित हुन्छ, त्यसरी जानुपर्छ। बाबुरामजीले अन्तिममा पनि मान्नु भएन, तर प्रचण्डजीले चुप्प लागेर सुन्नुभयो। सुन्नु मलाई लाग्यो उहाँलाई मेरो भनाइले प्रभाव पारिरहेछ। त्यसको 15 दिनपछि त्यो उहाँहरू त्यहाँ तुरुन्तै हिँड्नुभएछ। 15 दिनपछि मैले खबर पाएँ, रोल्पामा निर्णय भयो वार्ता गर्ने, युद्ध विराम गर्ने, वार्ता गर्ने। रोल्पाको कुन ठाउँको बैठक हो, त्यसले निर्णय गर्यो। त्यसपछि प्रक्रिया सुरु भयो। मैले यहाँ सैद्धान्तिक रूपले जुन विषय राखेँ त्यो सही थियो, अगाडि बढ्न सक्थ्यो, त्यो त्यसरी युद्ध चल्न हुन्न थियो, गर्न हुन्न थियो। आज पनि देखियो, सन् 60 देखि संसारमा भएका जति पनि यस्ता युद्धहरू छन् कम्युनिस्ट पार्टीका, सबै असफल भएका छन्। र ती सबै ठाउँको गिन्ती गर्ने हो भने 4-5 करोड जनताको समाप्ति भएको छ, कम्युनिस्ट आन्दोलन असफल भएको छ। त्यसो भएर आजको अहिलेको अवस्था, आजको अवस्था, अबदेखिको अवस्था शान्तिपूर्ण र वैधानिक बाटोबाट परिवर्तन गर्ने हो, अर्को किसिमले परिवर्तन गर्ने बाटो सही हुँदैन। र प्रचण्डलाई मैले धेरै पटक भनेको छु, कमसेकम नेकपा एमालेका ती तपाईँहरूका फौजले मारेका 200 व्यक्तिहरूको घरमा तपाईँ जानुहोस् र माफी माग्नुहोस्। नेपाली काङ्ग्रेसकाले यति भन्छन् 4000, त्यो मलाई थाहा छैन भनेको त्यो छ हो कि होइन, तर त्यस्तो छ भने त्यहाँ पनि जानुहोस्। यदि यो स्थिति हुन्न भने नेपाली काङ्ग्रेससित मिलेर एउटा ठुलो भेला गर्नुहोस्, 2000, 3000, 4000, 5000 जम्मा हुने ठाउँमा, र त्यहाँ गएर ती जनतासित गएर तपाईँ माफी माग्नुहोस्। हाम्रो हत्या गर्ने नीति थिएन, तर गेरिल्ला युद्धमा गेरिल्लाहरूले यस्तो प्रयोग गर्न पाउने छुट हुन्छ, त्यसलाई उनीहरूले दुरुपयोग गरेर यत्रो ठुलो चाहिँ हत्या गरिदिए। हाम्रो त्यस्तो थिएन। म सबैको तर्फबाट मैले माफी माग्छु, मलाई माफी दिनुहोस् र म क्षतिपूर्ति गर्नको निम्ति तयार छु। एमालेका नेताहरूलाई पनि ती 200 जना नेताहरूका परिवारलाई पनि जम्मा गरेर एमालेलाई भनेर तपाईँले फेरि अर्को एउटा भेला गर्नुहोस्, त्यहाँ गएर माफी माग्नुहोस्। त्यसो भयो भने म तपाईँको पार्टीको सदस्य भएर काम गर्न तयार हुन्छु भनेको छु। अब गर्ने कि नगर्ने त्यो मैले विचार गर्ने विषय हो। त्यसो भएर म धेरै खुसी किन भएँ भने त्यति मात्रै होइन नि, त्यसपछि त लगातार के के गरियो, के के गरियो, कहाँ कहाँ भेट भयो, कहाँबाट चाहिँ अगाडि बढियो। अब मैले वीरेन्द्रको पालादेखि राजा वीरेन्द्रलाई भेटेर वार्ताको निम्ति तयार गरेँ। वीरेन्द्रले मलाई धेरै विश्वास गर्नुहुन्थ्यो, त्यसबाट मैले उहाँलाई भेटेँ र अबदेखि मुख्य सचिव पशुपति महर्जन मार्फत तपाईँको र मेरो सबै किसिमका कुराहरू त्यहाँबाट चाहिँ अगाडि बढोस् भनेर। र वार्ताको निम्ति मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने राष्ट्र राष्ट्रियता जोगिनुपर्छ, अरू सबै विषयमा मेरो तर्फबाट छलफल गर्न तयार छु, तर उहाँहरूको पनि आउनु पर्यो। त्यसपछि प्रचण्डजीले संजोग त्यस्तै पर्यो, तुरुन्तै मलाई बोलाउनु भयो। हरि पराजुलीलाई साथ लिएर म दिल्ली गएँ। एउटा मजदुरको डेरामा उहाँहरू बस्नुहुन्थ्यो र त्यहीँ बस्दाखेरि छलफल गरियो र त्यहीँबाट मैले खबर पठाएँ। मैले भने र तपाईँहरूको मुख्य चाहिँ छोड्न नसकिने माग के हो तपाईँको? राजा सेरोमोनियल भएर बस्नुपर्छ, त्यो चाहिँ हाम्रो माग हो। सबभन्दा पहिला राजा सेरोमोनी भएर बस्नुपर्छ। मैले त्यहीँबाट फोन गरेँ पशुपति महर्जनलाई। पशुपति भक्त महर्जनले हस् मैले सरकार समक्ष जाहेर गर्छु भनेर भने, तर छिट्टै नै चाहिँ मारिहाले, त्यो वंश विनाश भयो। र पछि फेरि प्रचण्डले मलाई त्यही जिम्मा दिएर पठाउनु भयो ज्ञानेन्द्र भेट गरेर। त्यही पहिलोपटकको विषय जो बाहिर मैले प्रचार गरेको छैन, उहाँले नगर्न भन्नुभएको थियो, मैले त्यसबाट गरिनँ, आज मात्र मैले भनेको छु यसरी। फेरि ज्ञानेन्द्रसित पनि त्यही विषयमा छलफल गर्ने हो, तपाईँले तयार गर्नुहोस्, यो विषय मैले मेरो मुखबाट भन्नुपर्छ। उहाँसित आएर म 3-4 महिनासम्म यति मेहनत गरेँ ज्ञानेन्द्रलाई कुरोहरू, किन अरूलाई भन्न नहुँदैन, ज्ञानेन्द्रलाई मलाई भेटैदिँदैन। र यो त्यत्तिकै गयो, ज्ञानेन्द्रको शासन गयो र नेपाली जनता मुक्त भयौँ। यसैको निम्ति उहाँले नमाने रहेछ, उहाँले नै बोलाउनु भयो गणतन्त्र। मैले नेपालमा गणतन्त्र ल्याइदिएको अरूले भन्दा राजाहरूले हो भनेर भन्ने मलाई लाग्छ, किनभने महेन्द्रलाई पनि त्यसै गरेर चाहिँ मारे। महेन्द्रको समर्थक हो। महेन्द्र मर्दाखेरि म यस्तो सेल्टरमा बसेको थिएँ, त्यहाँ कुकुर काटे र मासुहरू भात खाने भनेर बोलाए। किन तपाईँले यस्तो खुवाउनु भन्दा आज महेन्द्र मरेको था सुन्नु छैन भनेर भने, अँ सुने छैन, साँच्चीकै मऱ्यो त राजा महेन्द्र भनेर मरे। मलाई दुःख लाग्यो। त्यो मैले महेन्द्रले गरेका सुधारहरू जति छन् त्यो सबै मैले एकदम गहिरो गरी चाहिँ अध्ययन गरिरहेका थिएँ। र उहाँले गल्ती के गरे भने नेपालको सबै कृषि भूमि चाहिँ राष्ट्रियकरण गरेर राज्यको मातहत ल्याउनु पर्ने ठाउँमा किसानलाई, महिलाई सबलाई बाँडिदिए। त्यो राष्ट्रियकरण गरेको भए हामीलाई समाजवाद निर्माण गर्न
मान्य सदस्य संश्लेषणतिर जाने है, अब संश्लेषण गर्नेतिर लाग्ने।
गाह्रो भएछ समाजवाद निर्माण गर्न। अब हामी सबै मिलेर समाजवाद निर्माण गर्नुपर्छ शान्तिपूर्ण तरिकाले। त्यसको निम्ति सबभन्दा पहिले कृषि भूमि होइन सम्पूर्ण भूमि राष्ट्रियकरण गर्नुपर्छ, तब मात्रै हामीले कहाँ कहाँ के संरचना खडा गर्ने गर्न सक्छौँ। आजसम्म नभएको राष्ट्रियकरण गर्ने त्यही विषय हो। कम्युनिस्ट पार्टी घोषणापत्रमा पनि त्यही लेखा छ र सारा संसारभरिकाले त्यही सबभन्दा पहिले त्यही गरेका छन्। देश विकास गर्नको निम्ति अमेरिकाले पनि त्यही बाटो अपनाएको छ। कहीँ कहीँ पनि युरोपभरि चाहिँ छैन व्यक्तिगत सम्पत्ति कृषि भूमि। धन्यवाद। यतातिर सम्मानीय ज्यूलाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।